स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी हो। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी हो। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरुदेव।
हरि हरि ओम। श्री अम्बे अम्बिके अम्बालिके नमः पार्वती कसना सस्यसकः सुभद्रिका काम्पिलवासिनी मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री पितृचरणकमलेभ्यो नमः। ॐ श्री परमात्मने नमः। ॐ नमः शिवाय। परम मंगलमय परम पावन एकादशाह श्री शिव महापुराण महायज्ञ। सर्वप्रथम शिव महापुराण भगवानको शरणागति लिएर गणपतिको आसनमा विराजमान गुरुवर, समासन व्यासासनमा आसीन व्यासजी महाराज, मूल पाठमा समर्पित व्यासजी, संगीत मण्डली, आचार्यजी, अन्यान्य पाठमा संलग्न गुरुजन, सादर प्रणाम। साथै यस महान यज्ञको आयोजक समिति लगायत टाढा टाढाबाट पाल्नुभएका भक्तजन, यहाँहरूप्रति आज हाम्रो 11 दिवसीय शिव महापुराण महायज्ञको पाँचौँ दिन प्रातःकालीन पूजन अर्चन आरती पश्चात मूल पाठ साथै उत्तरार्ध पूर्वार्ध कथा श्रवण गरिसक्नु भएको छ र उत्तरार्ध केही प्रसङ्गहरू लिएर यहाँहरूप्रति स्वागत अभिवादन। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव उद्घोष गर्दै आउनुहोस्। मलाई प्राय भन्नुभयो गीताको प्रवचन त्यति पल्ला परेन, शिव भगवानकै सुन्ने, शिव पुराणै सुन्ने भन्ने कुराहरू आयो र गुरुवरले गरिरहनु भएको छ। त्यहाँबाट अगाडिको प्रसङ्ग केही म तपाईँहरूलाई सुनाउन चाहन्छु। विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदित तत्त्वमनन्तरूपं मायाश्रयं विगतमायमचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। विद्येश्वर संहिता हजुरहरूले सुनिसक्नु भएको छ। यहाँबाट रुद्र संहिता सुरु हुन्छ। रुद्र संहितामा जम्मा 197 अध्यायहरू छन् र यसमा 5 खण्ड छन्। पहिलो खण्ड सृष्टि खण्ड, यसमा 20 अध्याय छन्। त्यस पछाडि सती खण्ड, सती खण्डमा 43 अध्यायहरू छन्। अनि पार्वती खण्ड, पार्वती खण्डमा 55 अध्याय छन्। कुमार खण्ड, जहाँ गणेशको जन्म भएको खण्ड छ, त्यसमा 20 अध्याय र अन्तिम खण्ड छ युद्ध खण्ड, यसमा 59 अध्यायहरू छन्। यसरी 197 अध्यायले सुशोभित भएको रुद्र संहिता। विद्येश्वर संहिता भनेको मूलाधार चक्रको कथा सुनिसक्नु हो। मूलाधार भनेको हामी जुन बस्छौँ आसन, आसन सिद्धि भइसक्यो। आसन सिद्धिमा यहाँहरूले श्रद्धा र विश्वासको रूप जानिसक्नुभयो। श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो र भगवानको स्वरूप नै श्रद्धा र विश्वास हो। श्रद्धा को हो? जगज्जननी पार्वती। विश्वास भगवान भोले। विश्वास कहाँ छ? कैलाशमा छ। श्रद्धा कहाँबाट हुन्छ? मूलाधारबाट हुन्छ। तात्पर्य छ हाम्रो रिढको हड्डी छवटा, त्यसमा जसरी बाँसमा आँखा हुन्छ त्यस्तै आँखा छवटा मानिएको छ र पहिलो आँखा सबैभन्दा फेदको विद्येश्वर संहिता हो। र अहिले दिव्य कथा सुन्दै हुनुहुन्थ्यो रुद्राक्षको महिमा, त्यसैमा अलिकति जोडेर अगाडिमा बढ्दैछु। एकवक्त्र शिव साक्षात् ब्रह्महत्यां व्यपोहति यत्र सम्पूजित तत्र लक्ष्मी दूरतरा नै। तपाईहरूले सुन्नुभयो एकमुखी रुद्राक्षदेखि लिएर 14 मुखसम्म। यसमा विशेष जसलाई पढ्न आउँदैन, कसैले इन्टरभ्यू फेस गर्नु छ आँट आउँदैन या फेल हुँदैछ, पास भइँदैन, उनीहरूले तीनमुखी रुद्राक्ष धारण गर्नु, त्यसको विधान छ। त्यसमा मन्त्रहरूद्वारा गुरुहरूद्वारा त्यसलाई जगाएर धारण गर्नु, पारङ्गत हुन्छ, पास हुन्छ, कामहरूमा सफलता पाउँछ। कुनै पनि परीक्षामा बस्ने व्यक्तिले तीनमुखी रुद्राक्ष यसको महिमा छ, अग्निको स्वरूप मानेको छ तीनमुखी रुद्राक्षलाई। त्रिवक्त्रस्तोनल साक्षात सर्वविद्या प्रतिष्ठिता, सबै विद्यालाई बुद्धि नलेजलाई बढाउने भएको तीनमुखी रुद्राक्ष। तर धारण गर्ने त बताउनु भयो नि गुरुले, होइन? धारण गरेपछि, रुद्राक्ष धारण गरेपछि ढाँट्नु हुँदैन। सबैभन्दा पहिलो समस्या ढाँट्नु हुँदैन। धुन्दुलीले फल खाइन, किन भन्दा ढाँट्न पाइँदैन। सत्य शौचादि नियमो दुराराध्यो सदृश्यते, साँचो बोल्नु यो त मबाट हुँदैन। धुन्दुलीले साँचो बोल्नलाई नै साह्रो छ। व्रत लिन्छौँ नि हामी, उपवास गर्छौँ, व्रत लिन्छौँ। एकजनाले भन्नुहुन्थ्यो, गुरुजी 16 सोमबार कतिपल्ट गरे, प्राय सोमबारको व्रत गरिरहन्छु, 20 वर्ष भयो, कहिल्यै राम्रो भएन, कसरी गर्नुहुन्छ व्रत भन्दा, होइन त्यस्तो म अन्न केही खाँदिनँ, केही त खानुहुन्छ नि त भन्दा, यसो विचार गरेको त अब यहाँ पो पाइन्छ त, अलि नपाइने ठाउँ थियो। सोमबारको व्रत लिनुपर्ने, मङ्गलबारदेखि चिन्ता हुँदो रहेछ, सोमबार के खाने भनेर। अरू दिनको त व्यवस्था छ, अब सोमबार आउँदैछ 7 दिन पछाडि, त्यसको चिन्ता मङ्गलबारदेखि नै सतायो। मङ्गलबार बुधबार कोही सिलगढी जाँदैछ भने राम्रो एप्पलहरू नबिग्रिने खालको ल्याइदिइराखे, किन भन्दा सोमबार व्रत छ। त्यो काम लाग्दैन, नगर्नु, त्यो फाल्तु, त्यो पाखण्ड हो, त्यसलाई व्रत भनिँदैन, त्यो त उल्टा हुन्छ। कसैको बानी हुन्छ, होइन खै आज मेरो व्रत हो भन्दा भन्दै सधैँ 2 कप चिया खान्थ्यो भने त्यो दिन 10 कप खान्छ। कसै कसैको बानी हुन्छ, कहिले बानी छैन व्रत लिने गरेको, नवरात्र आयो कसैले भन्यो 9 दिनसम्म अनसन गरेर बस्यो भने सबै कामनाहरू पुरा हुन्छ, होइन म गर्छु भनेर आँट गर्यो, कहिले एक छाक छोडेको थिएन, 9 दिन व्रत बस्ने भएको 3 दिनको दिन हस्पिटल पुग्यो, खोइ काम लाग्यो? लाग्दैन। अभ्यास हुनुपर्छ एक छाक। अब व्रत लिएको छ, जिब्रोबाट खाउँ खाउँ लागेर पानी जिब्रोमा पानी आयो, रस आयो भने त्यो व्रत सकियो, त्यो व्रत टुट्यो, काम लाग्दैन। व्रत भनेको यो इन्द्रियलाई वशमा गर्नुको नाउँ व्रत हो। इन्द्रियहरू कसरी वशमा गर्ने? यिनीहरूले नै नचाहिराखेको छ संसारमा सबैलाई। जस्तै सबैभन्दा पहिले कसैले बाटोमा कोही फल विक्रेता छ, फल लेलो फल लेलो, दुई तला माथिबाट आवाज आयो, फल कस्तो छ? सबैभन्दा पहिले कानले सुन्यो फल लेलो, कानले सुनेपछि आँखा चम्क्यो हेर्नलाई कस्तो छ, आँखाले हेऱ्यो, हेरेपछि अनि मुख बोल्न थाल्यो, होइन राम्रो छैन होला, अमिलो छ होला, अहिले आमको सिजन, अमिलो छ होला, बिग्रेको छ होला, मिठो छैन होला, होइन एकदम राम्रो छ भन्छ। उसले त पानी छिटिरहेको हुन्छ, ताजा छ भन्छ, पानी छिटेर 7 दिनको पनि ताजा बनाएर राख्छ, त्यो पनि कला हुनुपर्छ। राम्रो छ हेरेर चित्त बुझेन, कानले सुनेर चित्त बुझेन, आँखाले हेरेर चित्त बुझेन, अब उहीँ गयो, गएर अब के गर्छ त भन्दा पहिले छाम्छ, छामेर गुलियो थाहा पाउँछ, तर छाम्छ, आदत छ, कानले सुन्छ, आँखाले हेर्छ, अनि छाम्छ, छामेपछि पनि हुँदैन, सुँघ्छ, कता नै कुकुर थियो कि के थियो, सुँघ्छ, त्यो सुँघेर गुलियोहरू केही थाहा पाउँछ र पनि सुँघ्छ। यसो विचार गर्नु, काहीँ काहीँ त सब्जी पनि यसो भाँचेर सुँघ्दै हुन्छ, के थाहा पाउँछ त्यहाँबाट, तर आदत छ, यसकै बसमा छ नि त। कानले सुन्यो, आँखाले हेऱ्यो, हातले छोयो, अब सुँघ्यो, चित्त बुझेन, होइन अमिलो छ होला भन्यो, त्यति गरेपछि होइन अमिलो छैन भनेपछि अब चाख्नु पर्यो, अनि चाख्यो, चाखेपछि एक पावा दे भन्दा कति चाहिँ उसलाई रिस उठ्यो होला, चाखेर कमसेकम 5 किलो किन्छ कि भनेको थियो, एक पावा माग्यो। कति मेहनत गर्यो, कानले सुन्यो, आँखाले हेऱ्यो, हातले छोयो, जिब्रोले चाख्यो, बल्ल सुँघ्यो अनि चाख्यो, पाँचवटा कार्य छ। यसैलाई पञ्च ज्ञानेन्द्रिय भन्छ। यही ज्ञानेन्द्रियले चाहिँ बाँधेको छ। काहीँ पकाएको देखेपछि मुख रसायो भने व्रत सकियो, टुट्यो। त्यो हुनु हुँदैन। त्यसरी त्याग्न सक्यो भने मात्रै व्रत हुन्छ। एक दिन आज म झुट बोल्दिनँ भन्यो भने पनि व्रत हुन्छ। एक दिन साँचो बोल्यो भने व्रत हुन्छ। आज म मौन व्रत गर्छु, सबैभन्दा ठुलो व्रत मौन व्रत। झन् कोही हुनुहुन्थ्यो मौन व्रत गर्नु पर्यो भनेर अघिल्लो दिन सङ्कल्प गरे, भोलिपल्ट बिहान सबैभन्दा पहिले उही बोलेछ, मौन व्रत गरे। मौन भन्यो भने झन् खटपट्टि भएर आउँछ। कसै कसैलाई त व्रत भोलि भन्यो भने बेलुकै खाइसकेको छैन, अघि भोक लाग्छ। त्यसरी त हुँदैन। र व्रत भनेको त्याग्नु हो, त्यागेर। र त्यसै गरी तीनमुखी रुद्राक्षको महिमा छ। खानेकुराहरूमा विशेष गरेर ध्यान दिनुपर्छ, खानपानबाट जोगिनुपर्छ, झुटो बोल्नु हुँदैन। जसले त्यो नियम पालन गर्यो भने तीनमुखी रुद्राक्षको प्रभाव उसले पाउँछ। अब यो रुद्राक्ष महिमा पछाडिको प्रसङ्ग सृष्टिखण्ड सबैभन्दा पहिलो, र यहाँ सबैभन्दा पहिले स्तुति गरियो, विश्वोद्भव स्थितिलयादिषु हेतुमेकम। समस्त ब्रह्माण्डको सृष्टि स्थिति र पालनको कारण स्वरूप जो हुनुहुन्छ। अब ब्रह्माण्डको भन्यो भने हामी पृथ्वी आदि अरू अरूको सम्झिन्छौँ, तर आफैमा सोच्नु पर्यो। सृष्टि भनेको जन्म, जन्म पालन भनेको रक्षा। संसारमा कसैले कसैको रक्षा गरेर हुँदैन, उपरवालाले चाहेन भने उसले रक्षा गरेको हुन्छ, उसले रक्षा गर्छ। र अन्त्य लय जसको हातमा छ, यस्तो परमात्मा शिवको चिन्तन गरौँ, ध्यान गरौँ, वन्दना गरौँ भनेर यहाँ सुतदेवलाई शौनकादि ऋषिहरूले सोधे। सद्य प्रसन्नो भगवान भवतीत्यनुशुश्रुम भक्त प्रयासं सुमहान न पश्यति दयापर। गुरुदेव, भगवान भोलेलाई आशुतोष भनिन्छ। आशु भनेको छिटो खुसी हुने, तोष भनेको खुसी, छिटो खुसी हुने भनिन्छ। र प्राय भक्तले धेरै प्रयास पनि गर्नु पर्दैन भन्ने सुनिन्छ। र उहाँको विषयमा त्यसरी कसले चाहिँ प्रसन्नताको वरदान पायो र कहाँ प्रसन्न हुनुभयो, यी प्रसङ्गहरू हामी सुन्न चाहन्छौँ। अनि तद्गार्हस्थ्यं विशेषेण तथा लीला परापि एतत् सर्वं तदन्यच्च कथनीयं त्वया नघ। हे अनघ, हे गुरुदेव, तपाईँले गुप्तभन्दा गुप्त कुरा जान्नु भएको छ। किन भन्दा तपाईँ व्यासजीको प्रिय हुनुहुन्थ्यो। व्यासजीले आफ्नो प्रिय शिष्य भएको कारणले गुरुहरूको आदत हुन्छ, जो प्यारो हुन्छ त्यसलाई विशेष गुप्त विद्याहरू पनि दिएको हुन्छ। उनीहरूले नपाउने केही छैन जो गुरुको प्रिय हुन्छ, प्रिय शिष्यले। भागवतमा नि यही कुरा आउँछ, चिन्तामणिर्लोकसुखं सुरद्रुस्वर्ग सम्पदां प्रयच्छति गुरुप्रीतो वैकुण्ठम योगी दुर्लभम। योग साधनाहरू तपस्याहरूबाट पनि नपाइने फल अर्थात् त्यो सुख अर्थात् त्यो आनन्द, त्यो परम गति गुरु कृपा भयो भने पाइन्छ, गुरुको कृपाले पाइन्छ। अब यहाँ भनेको छ चिन्तामणि, मणिहरू मध्येमा रत्नहरू मध्येमा गुरुको बराबर सान्निध्य कोही पनि छैन। मणि जस्तै चिन्तामणि भनेको के हो त भन्दा त्यो मणिको छेउमा गएर जे चिन्तन गर्यो त्यो पाइन्छ। चिन्तामणि। दुर्जय नाम गरिएको दैत्य थियो, त्यो दैत्यले स्वर्गमा विजय प्राप्त गरेर आएपछि पृथ्वी त मैले त्यसै जितिहालेँ, स्वर्ग पनि जितेँ, अब जित्ने काहीँ पनि छैन भन्दा कसैले भन्यो तिमी वनमा गएका छौ, वनमा कस्ता कस्ता तपस्वीहरू छन्, प्रभावीहरू छन्, तिनीहरूलाई जबसम्म जितिँदैन तबसम्म जितेको नमान्नु। को छ त्यस्तो? जङ्गलमा जाँदा गौरमुख ब्राह्मणको आश्रममा पुग्यो। गौरमुख नाम गरिएका ब्राह्मण थिए, जुन ब्राह्मणलाई भागवतको कथामा तपाईँहरूले सुनिसक्नु भएको छ, समाचार परीक्षितलाई लगेर दिनु भनेर जसलाई पठाएको थियो तिनैको नाम गौरमुख हो। तिनको आश्रममा पुगेको त्यहाँ बास बस्नलाई तयारी गर्दा गौरमुख ब्राह्मणले सबै जो राजाको लागि उचित छ, राजदरबारमा जो वस्तु पाइँदैन त्यस्तो त्यस्तो वस्तु, दरबारमा जो शय्या उनले आजसम्म सुतेको छैन त्योभन्दा दिव्य शय्या, दिव्य महल, दिव्य सेवा गर्ने भएका अप्सराहरू कन्याहरूले युक्त भएको त्यो देखेर यो कहाँबाट आयो, यो कसरी आयो? तपाईँ आफ्नो आतिथ्यलाई स्वीकार गर्नुहोस्, कहाँबाट कसरी किन खोज्नुहुन्छ भन्दा होइन, म राजा हुँ, राजाको कर्तव्य खोज्ने हो। तिमीहरू यहाँ जङ्गलमा साधु भएर केही नभएको भिखारी भएर बसेर यो प्रकारको उपभोग गर्छौ मबाट छलेर भन्दा होइन, मलाई त भगवानको कृपा छ। गुप्तचर पठायो, के बाट यसरी हुँदैछ भन्दा चिन्तामणि रहेछ। जे चाहियो चिन्तामणिको छेउमा गएर चिन्तन गरेपछि त्यो पाइन्छ। त्यो देखेर दुर्जयले माग्यो, माग्दा गौरवमुखले भने यो मेरो होइन, अर्काको सो हो। सो भन्छ नि, सो राख्थे नि उहिले, न्यास, कसैले सुन राख्छ र पैसा लान्छ, त्यो सुन पचाउनु हुँदैन है, नाता नातिनीलाई पछि गएर श्राप बनेर आउँछ, श्राप बगाउनु पर्छ। त्यसरी न्यास राखेको पचाउनु हुँदैन, भरिसके त्यो काम गर्नै हुँदैन। या दिनै सकिन्छ भने बरु माया मारेर दिनु, तर त्यो सुनहरू पचाएको चाहिँ छोरा नातिले तिर्नुपर्छ पछि गएर। पितृदोष भन्छन् नि, पितृदोष छ है तेरोमा श्राप दोष छ, श्राप परेको छ भन्छन्, हो त्यही हो। र यो न्यास यो अर्काको वस्तु हो, मेरो दिने अधिकार छैन, जबरजस्ती लान्छु, त्यो तपाईँको विचार हो। सेनाहरू उद्यत भए। उद्यत भएपछि त्यही समयमा चिन्तामणिको छेउमा गएर चिन्तन गरे। चिन्तन गरेपछि त्यहाँ 16 पार्षदहरू भगवानका सेनाहरूले युक्त भएर सुसज्जित प्रकट भए। सेनाहरू तहस नहस भए। त्यही समयमा भगवान त्यही मणिबाटै प्रकट हुनुभयो। निमेषमा प्रकट भएर सुदर्शन चक्रद्वारा दुर्जयको अन्त्य गर्नुभयो। र भगवानले त्यसरी प्रकट भएर दर्शन दिएपछि गौरमुख ब्राह्मणले भने, प्रभु यो लानुहोस्, यो म राख्दिनँ, यसले गर्दा मेरो यो पवित्र स्थान तपस्यास्थली रक्त रञ्जित भयो, म यो राख्न चाहन्दिनँ, यो सम्पत्ति ठिक होइन रहेछ, अर्काको आरिसको कारण हुँदो रहेछ, शत्रुताको कारण हुँदो रहेछ, झगडाको कारण हुँदो रहेछ, हिंसाको कारण हुँदो रहेछ, यो म राख्दिनँ, लानुहोस् भन्दा भगवान्ले भन्नुभयो, तिमीसँग म प्रसन्न छु, भन वरदान माग, के माग्छौ भन्दा यो तपोस्थली पवित्र होस्, यहाँ जुन रगत बगेको छ त्यसको दोष नहोस्, यो पवित्र होस्, यो त म पवित्र गराइदिएँ, लु म यहीँ बस्छु, गदाधरको रूपमा म यहाँ बस्नेछु भनेर गौरमुख ब्राह्मणलाई भगवान्ले वरदान दिनुभयो। र भगवान त्यहाँ गदाधर रूपले विराजमान हुनुहुन्छ, जुन स्थानलाई नैमिषारण्य भनिन्छ, नैमिषारण्य क्षेत्र भनिन्छ, जहाँ त्यो यति पवित्र पुण्यभूमि भयो भगवान्ले गर्दा त्यही नै पुराणहरूको आयोजन गर्न शौनकादि ऋषिहरूले ठाउँ पाए। र त्यस्तो प्रकारको चिन्तामणि, एउटा यो मणि भयो, अर्को स्वरध्रु कल्पतरु, एउटा वृक्ष रुख छ जसको फेदमा बसेपछि जे सोच्यो त्यो पाइन्छ, जे सोच्यो राम्रो मात्रै होइन, नराम्रो सोच्यो भने त्यो पनि पाइन्छ। र यो संसार पनि कल्पतरु हो, कल्पतरु जे सोच्यो त्यो पाइन्छ। अर्काको लागि राम्रो सोच्यो भने आफूलाई पाइन्छ, अर्कालाई नराम्रो सोच्यो भने आफूलाई पाइन्छ। र कसैलाई पनि नराम्रो सोच्नु हुँदैन, सोचेको पाइन्छ। कल्पवृक्ष स्वरद्रु स्वर्ग सम्पदम, त्यो कल्पतरुले स्वर्गको सम्पत्ति पनि दिन्छ। अर्को के हुन्छ? गौ, कामधेनु गाई। कामधेनु गाईले पनि जे भन्यो त्यही दिन्छन्। तपाईँहरूले देवी भागवतहरू प्रायः सुन्नुभएको होला। विश्वामित्र र वशिष्ठको परस्पर युद्ध कामधेनु गाईको कारणले नै भएको थियो। होम धेनु यम राजम न ददामि कदाचन सहस्रं चापि धेनूनां तवेदं तव तिष्ठतु भनेको थियो। हे राजन, हे विश्वामित्रजी, 1000 गाई अरू लानुहोस् तर यो गाई चाहिँ म दिन सक्दिनँ भन्दाखेरि जबरजस्ती लाने हुँदा गौमाताले पुच्छरको रौँबाट अनेकौँ योद्धाहरू प्रकट गरेर खेदाएको थियो। र कामधेनुले पनि त्यो शक्ति छ, सोचेको दिने, रक्षा गर्ने, यस्तो पनि गुरुले प्रसन्न भयो भने दिन्छन्। चिन्तामणिर्लोकसुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। त्यस्तै स्यमन्तक मणिको कथा सुन्नुभएको छ। 4 भार जसले सुन दिन्थ्यो, अब 8 भार जो सुन दिन्थ्यो, अब भार कतिको हुन्छ, 20 केजीको भन्ने छ, काहीँ काहीँ प्रस्थ भनिन्छ, चाहे जे होस् त्यो दिन्थ्यो, डेली उसले दिन्थ्यो। अर्को पारसमणि, यी 5वटा छन् नि त रत्न जम्मा। पारसमणि त्यसले फलाम छुवायो भने त्यो फलाम सुन हुन्छ, पारसमणिमा त्यो शक्ति छ। तर यी जति पनि रत्न छन् यी भन्दा पनि दिव्य चाहिँ गुरु रत्न मानिन्छ र गुरु जीवनमा बनाउनुपर्छ र सही बनाउनुपर्छ र मात्र कल्याण हुन्छ। र तपाईँ प्रिय भएको हुनाले यी जुन 5वटा रत्नदेखि मास्तिर भएको वैकुण्ठ पद, मुक्ति पद पनि गुरुले दिन्छन् र तपाईँले गुप्तभन्दा गुप्त तपाईँलाई जानकारी छ, बताउनुहोस् भनेपछि प्रसन्न भएका सुखदेवजी महाराज भन्नुहुन्छ, सदा शिव कथा प्रश्न पुरुषान् स्त्रीन् पुनाति वक्तारं पृच्छकं श्रोत्रीं जाह्नवी सलिलं यथा। सदाशिव भगवानको कथा अति पवित्र छ, यसले तिनैजनालाई पवित्र गर्छ। तिनजना को को भन्दा जसले सोध्छ त्यो पवित्र हुन्छ, त्यो जसले भन्छ त्यो त पवित्र हुन्छ। अब त्यसदेखि तेस्रो को त भन्दा जसले सोध्यो त्यो सोधेको बेला जसले भन्दैछ ती अरूले पनि सुन्छन् र पवित्र हुन्छन्। जसरी जाह्नवी सलिलम यथा, गङ्गा जल कसैले लिएर आयो, ल्याउनेले ल्यायो र त्यो कसैलाई उसले बाँड्यो, गर्दाखेरि ल्याउनेवाला, बाँड्नेवाला र जसले लियो तिनैजनाको पवित्रता त्यसले हुन्छ। र गङ्गामा मुक्ति छ। यज्जल स्पर्श मात्रेण ब्रह्मदण्ड हतापि सगरात्मजा दिवं जग्मो केवलं देह भस्मभि। भस्म लगेर अर्थात् अस्थि भन्छ नि, अस्तु भन्छौँ, अस्थि विसर्जन लगेर गङ्गामा बगाउने चलन कहिलेदेखि चलेछ भन्दा सगर राजाका 60,000 छोराहरू भस्म भएका त्यो खरानीलाई स्पर्श गरेर मुक्त गराएको थियो। त्यो त्यहाँदेखि चलेर आयो कि आफ्नो शरीर जलेर रहेको भस्म त्यहाँ पर्यो भने पनि मुक्ति हुन्छ भनेर लगेर अहिले पनि त्यहाँ विसर्जन गर्ने चलन छ। गङ्गामा लगेर अस्तु हो तर अस्थि भनिन्छ, जे होस् अस्तु त्यहाँ लगेर विसर्जन गरेर मुक्त गराइन्छ। र त्यो गङ्गा।